जस्तो अहिले यार्सा गुम्बा टिप्ने समय छ नि, यो यार्सा गुम्बाको विषयमा त संसारभरि चर्चा छ। यार्सा गुम्बा टिपेको हेर्ने नै पनि एउटा ठुलो पर्यटन हुनसक्छ। यो कुरा हामीले बाहिर प्रचार गरेका छौँ। यो यार्सा गुम्बा जुन टिप्ने जुन सिजन छ, त्यो सिजनलाई मान्छेले यो त एक प्रकारको यस्तो त संसारमा कहीँ पनि छैन। हजारौँ मान्छे सपरिवार सारा परिवार चाहिँ गएर टिप्न जाने कहीँ छ संसारमा? मलाई लाग्छ संसारमा कहीँ पनि छैन। यो Guinness Book of the World रेकर्डमा recorded हुनुपर्ने कुरा, यो कुरा हामीले किन गरिरहेको छौँ? यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रेकर्डेड हुनुपर्ने कुरा छ। यो रेकर्ड हुने बित्तिकै संसारबाट लाखौँ मान्छेहरू हेर्न आउँछ। त्यो टिप्ने कुरा, त्यसको त्यो फेरि यो त यस्तो चिज छ कि एउटा यो त ऊ मात्र होइन, प्लान्ट मात्र होइन, दुईटै चिज छ, जीवन पनि छ, प्लान्ट पनि छैन। यो यस्तो युनिक चिजलाई जुन ढङ्गले हामीले ब्रान्डिङ गर्नुपर्ने, वास्तवमा हामीले यो त राष्ट्रले नै फोकस गर्नुपर्ने कुरा थियो, हामीले गरेको छैन। यो तपाईँहरूले दबाब दिनुपर्छ, यहाँका जनप्रतिनिधिहरूले दबाब दिनुपर्छ। मैले त यो कुरा बारम्बार बोल्ने गरेको छु यो यार्सा गुम्बाको विषयमा। त्यही भएर यसलाई हामीले यार्सा गुम्बा टिप्ने सिजनमा आउनुहोस्, हेर्न आउनुहोस् भनेर बरु त्यसमा जसरी गऱ्यो टेन्टहरू लगाएर होइन बसेर हेर्न सक्ने वातावरण गऱ्यौँ भनेदेखि त्यसले पनि हामीलाई यहाँ टुरिज्मलाई एट्र्याक्ट गर्न सक्छ जस्तो मलाई लाग्छ। र यो ट्रिमेन्डस सम्भावना भएको डोल्पाले यसको सम्पूर्ण हामीले एक्सप्लोइट गर्न सकेका छैनौँ। यसलाई एक्सप्लोइट गर्नुपर्छ। एक्सप्लोइट गर्नको लागि यसको दबाब, खास गरी यहाँका जनप्रतिनिधिको दबाब पनि अझ बढाउनुपर्छ जस्तो मलाई लाग्छ, प्रदेशमा पनि र सङ्घमा पनि र स्थानीय तहले पनि, गाउँपालिकाले पनि, नगरपालिकाले पनि र त्यसै गरी प्रदेश सरकारले पनि, सङ्घीय सरकारले पनि बढाउनुपर्छ। र हामीले जस्तो अघि नै प्रमुख हाम्रो सम्माननीय प्रमुखज्यूले भन्नुभएको जस्तो हामी गएपछि चाहिँ यो डोल्पाको विषयमा मैले त ठाउँ ठाउँमा अब पहिले यार्सा गुम्बाको मात्र बारेमा चाहिँ भन्थेँ नि, यो कुरा मैले आज मात्रै भने होइन, जुन कुरा अहिले मैले यार्सा गुम्बाको विषयमा भने मैले धेरै ठाउँमा धेरैचोटि भनेको छु। अब यो सँगसँगै त्रिपुरा सुन्दरीदेखि लिएर सेफ फोक्सोदेखि लिएर सबभन्दा महत्त्वपूर्ण कुरा त्यो अझ प्रचारमा छैन, धेरै कमले जानकारी छ कि संसारको सबभन्दा हाइएस्ट अल्टिच्युडमा बसोबास गर्ने ठाउँ भनेको एकदम कम प्रचार छ। नेपालको जानकारी छैन। नेपालकै हामी नेपालीहरू जाने बुझेको मान्छेलाई पनि जानकारी छैन। तर यो कुरा हामी जानकारी त गराउनु पर्यो, हामी सुशिक्षित गर्न सकेका छैनौँ। हाइएस्ट अल्टिच्युडमा बसोबास गर्ने गाउँ भएको ठाउँ त हाम्रो डोल्पा, तर यो कुरा त प्रचार भएको छैन। यो कुरा चाहिँ पनि प्रचारमा ल्याउनु पर्यो। तिन चारवटा कुरालाई फोकसमा गरेर हामीले प्रचार गऱ्यौँ भनेदेखि मलाई लाग्छ यो टुरिस्टको कमी त हुँदै हुँदैन र साधन स्रोतको पनि त्यसपछि कमी हुँदैन। र अब यो सम्बन्धमा चाहिँ कुनै न कुनै रूपले हामीले पनि हाम्रो ठाउँमा हाम्रो उसमा प्रचार गर्नुपर्छ। हामी जाने बित्तिकै हामी प्रदेशमा हामी कुरा भन्छौँ, त्यसपछि नेचुरली अरू पहिले चाहिँ हाम्रै सांसदहरू पनि अन्तर प्रदेश भ्रमणमा जाने गर्नुहुन्छ। आएर उहाँहरू आउनुभयो भनेदेखि अब अहिले बढी गण्डकीको प्रचारमा भएको रारा छ, सबै रारा पुग्नुहुन्छ, तर यहाँ आउने कमी छ। अब यसलाई हामीले उहाँहरूलाई भन्छौँ, तपाईँहरू रारा पनि जानुहोस् तर डोल्पा चाहिँ नसक्नुहोस्। सक्नुहुन्छ, तागत अलिकति छ, हिँड्न सक्नुहुन्छ भने सेफ फोक्सोमा पुग्नुहोस्, सक्नुहुन्न भने यत्रो राम्रो हवाईजहाजको चाहिँ प्रिभिलेज छ, फेरि यहाँको वेदर त्यति डिस्टर्ब गर्ने वेदर छैन, प्लेन आउनु जाँदा त्यति ठुलो डिस्टर्बेन्स हुँदैन, त्यति धेरै महँगो पनि छैन। अब जब जुन दिन तपाईँहरूले यो बाला सुन्दरीको चाहिँ कुनै वर्ष मनाउनु होला अथवा डोल्पाको महोत्सव मनाउनु, त्यो बेलामा चाहिँ यो हवाईजहाजको भाडा चाहिँ घटाइदिनुहोस् र फ्लाइट चाहिँ बढाइदिनुहोस्। त्यो एक प्रकारको स्ट्राटेजी हो बिजनेसको पनि, भाडा घटाउने, फ्लाइटको सङ्ख्या बढाउने भनेपछि म्याक्सिमम् आउँछ। त्यो बेला हेलिकप्टरलाई पनि प्रयोग गर्न सकिन्छ। त्यसपछि त्यसलाई यो ठुलो हामीले आय आर्जन गर्न सक्छ जस्तो मलाई लाग्छ। र यहाँलाई पुनः एकपटक एकदम छोटो समयमा यहाँहरूसित भेटघाट गर्ने जुन सौभाग्य पायौँ, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक आभार, खास गरी सम्माननीय प्रमुखज्यूलाई, सचिव साहबलाई, सबै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।